यही छैन मैले उसको नमस्कार। अब उसलाई हेर्ने कति गोप्य ठाउँ उसलाई चाहिँ अब बाँधेर ल हेर्नु मा अब
ठाउँमा हामी जाँदैछौँ, यहाँ छिमेकी छ,
हेर्नु।
हिजो तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होइन?
म त्यही त तपाईँलाई
कुनै शङ्कास्पद व्यक्तिहरू अरू केटाहरू
थिएन, सबै एकदम यता हो।
सर, यो घरभित्र मारेको
यो घर यही हो, यो घर हो, उसको आफ्नै घर हो, एक कट्ठा जमिनमा बनेको घर हो।
यो घर चाहिँ जुन हत्या भएको ठाउँ जाउँ न, भनेपछि खुलै खुल्दो रहेछ नि त है यहाँ त।
अब यो यसरी उसको मेन यी यो त हिजो धेरै पानीले यी अझै यी हेर्नु यी ल हेर्नु ल
यो खुलै खुल्दो, राम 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 है, हेर्नुहोस् त, राम राम राम। ढुङ्गाले किच्याउनु पनि खोजेछ होइन, ढुङ्गाले किच्याउनु खोजेछ।
यही उसको अब उसलाई हेर्ने कति गोप्य ठाउँ उसलाई चाहिँ अब बाँधेर ल हेर्नु मा अब बाँध्ने ठाउँ राख्ने ठाउँ चाहिँ यहाँ छ। यी यो उसको यी यहाँ हो, हेर्नु तारहरू युज गरेर यहाँ चाहिँ हो उसलाई यी यहाँ खोलेर यहाँ कहीँ आवाज, यो ढोका बन्द, अब यहाँबाट कसरी आवाज गएछ क्या? यी
ए तारले गरेको रहेछ।
करेन्ट पनि लगाएर होइन, करेन्ट पनि लगाएर।
करेन्ट पनि लगाएको थियो।
अनि यहाँबाट आवाज चाहिँ गएन हो,
यो जाने उता छ, उताबाट चाहिँ गएछ, उताबाट आयो के यो त पुरै ड्याम यहाँ यहाँबाट आवाज त्यहाँबाट गएछ
यो चाहिँ आवाज गएन।
भने पहिला सुभाषले यहाँ कुशललाई मार्यो,
क्या। यहाँ हो यहाँ बाँधेर यहीँ दिउँसै रहेछ क्या, दिउँसो त्यतिखेर 3 बजेदेखि नै यहाँ बाँधेर राखेर हो।
यहाँ बाँधेर 3 बजे चाहिँ उताबाट आएको हो क्या यो मान्छे।
ए दिउँसै यहाँनिर बाँध्यो।
हजुर यी नै हो दिउँसो यहाँ यस्तो हो,
क्यामेरा यता
यो घरमा कोही बस्दैनन् हजुर।
उही मात्रै हो एक्लो, अनि आउने जाने
ए भनेपछि यहाँनिर चाहिँ कुशललाई चाहिँ बाँधेर
हो। यहीँ नै उसलाई पिट्यो, यहाँ बाँधो यहाँ त्यो आग्लो चाहिँ प्रहरी प्रशासनमा लानु भएछ क्या, आग्लोले हिर्काएको।
तार यहाँ रहेछ, फिट गरेर हानेको रहेछ नि।
दर्शक हामी सँगै रहनु होला, हामी यता दृश्य पनि देखाउँछौँ।
त्यो अब हेर्नु, अब ऊ यहाँ यसरी बाहिर पुलिस प्रशासन कोही आयो भने उसको यस्तो छ, यहाँबाट सुरु उता फुत्तै निस्किने ठाउँ, भाग्ने ठाउँ छ।
भाग्ने ठाउँ छ, हेर्नु न बुवा यता। भनेपछि कुशललाई यहाँनिर चाहिँ उसले छुरीले हानेको कि खुकुरीले हत्या गरेको?
हेर्नु त यहाँबाट ऊ बाहिर यता छुरीले पनि हानेको छ, पिट्दा पिट्दा एकदमै निर्मम तरिकाले उसले चाहिँ अति त्यस
खुकुरीले हो एकदम हो, अति नै हानेको। होइन, हिजो तपाईँले भन्नुभयो त्यही मैले पनि त्यही
भनेपछि कुशल बाँच्नको लागि के सङ्घर्ष गर्यो?
हो हजुर
तपाईँले जुन कुरो गर्नुभयो, मैले तपाईँलाई हिजो भेटिरहेको थिएँ, तपाईँकै कुरो मैले गरिरहेको थिएँ।
ए ल हेर्नु
अनि मैले किनभने अब सरलाई मैले काकीले पनि भन्नुभयो उहाँ सर हुनुहुन्छ, सरसँग जानकारी भनेर
अब यहाँबाट ल हेर्नु, यहाँबाट प्रहरी प्रशासन आयो भने यी यहाँ यो ल हेर्नु, यसको उसको घर यी यहाँबाट यसरी निस्किने चोर।
पुरै चोर घर रहेछ होइन, चोर दुलो
यी अब यहाँबाट यस्तो छ, प्रहरीले उता छापा मार, यहाँबाट यी फुत्तै यहाँबाट यहाँ हाम फालो, उताबाट प्रहरी माथि पुग्दाखेरि अब ऊ त्यहाँबाट यस्तो गइसकेपछि उताबाट गएपछि मान्छे कहाँ पुग्ने, यहाँ यो
उताबाट गायब हुने होइन
उताबाट आएँ यताबाट फरार।
यी ल हेर्नु, यो कहिले यो खुल्ला गर्छ, उता सबै ताला लाउँछ।
यो मान्छेले।
त्यस्तो। अब यो कुरा यो उसले अहिले त्यो पटक पटक ऊ अब त्यो जेल बिताउने अब यस्तै हो, अनि भाग्नु पर्यो, कति 6 महिना वर्ष दिनसम्म पनि भाग्ने होइन, त्यो केसहरू मिलायो अनि मात्रै आउने हो नि त।
अनि घर पनि सबै यो कुहिएको अवस्था रहेछ, पुरै मक्किएको रहेछ। भनेपछि उसलाई मान्छे मार्नका लागि एउटा हुन्छ नि त्यो लत बसिसक्यो,
ऊ आनन्दले ऊ पेसेवर रूपमा चाहिँ ऊ अब देखा परेको र अब उसले त अब यस्तो पनि भन्छ अरे, कसैलाई पैसा काहीँ केही कसैको छ भने उठाइदिन्छु म, सिद्ध्याइदिन्छु ल भन्नु न भने यस्तो
उठाइदिन्छु भनेर।
हो ठिक ठिक,
समेत धेरै कुराहरू
ए म पैसा उठाइदिन्छु अनि त्यो मान्छेलाई मारिदिन्छु भनेर।
यो केही न केही स्वार्थ छ यो।
स्वार्थ छ यो। अब यस्तो हो। अनि यसरी अब पुलिस प्रशासन यता देख्ने बित्तिकै ऊ चाहिँ यहाँबाट सट्टै निस्केपछि अब छैन मान्छे, ल हेर्नु भित्र आउँदाखेरि भित्र आउँदा केही मान्छे छैन। यो चाहिँ जहिले यो खुल्ला हुने, अनि मान्छे अब यहाँ डाङडाङ भएर कोही यसो देख्यो भने यहाँ कोही पनि हुँदैन यति।
दर्शक पनि हामी सँगै रहनु होला, यहाँ स्थानीयहरू पनि छन्, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। बुवा नमस्कार, यहाँ कुशलको हत्या भएछ, घरभित्र हत्या गरेर मारेर फालिदिएछ होइन, तपाईँहरूले कति बेला थाहा पाउनुभयो?
म त दमकको घर, म त यहाँ मरुमरोमा सिधा लिएर आएको, यहाँ सुलेर आएको घर।
एहे तपाईँहरूको चाहिँ दमक। दर्शक पनि हामी सँगै रहनु होला, कुशलको बुवा पनि आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। बुवा नमस्कार, तपाईँको नाम भन्नु बुवा?
मेरो नाम गोपाल दास।
आज तपाईँको छोरालाई यो घरभित्र चाहिँ यो सुभाष लामाले यो घरको चाहिँ एकजना केटोले चाहिँ मारेर हत्या गरेर फालिदियो है बुवा, तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
म त्यति बेला घरमै थिएँ, म यो काम गर्छु, सरकारी काम गर्छु, काम गरेर घरमा पुगिरहेको थिएँ। घरमा पुग्दाखेरि मेरो बुढीले घाँस काट्न गएकी थिए। घाँस काट्न जाँदाखेरि 3 बजेको थियो। 3 बज्दाखेरि मेरो बुढीले भने कुशल भर्खर चिया पानी खाएर नास्ता खाएर गयो। नास्ता खाएर जाँदाखेरि अनि म बुढीले भने बाबा गाई दुहुन्न भने, अनि दुहुने त लु हिँड अब म आइहालेँ भनेर म गएँ। दुईजना बुढाबुढी नै गयौँ साइकलमा। साइकलमा जाँदाखेरि अनि त्यहाँबाट त्यो भाइ आयो, लगभग 5:30 जति भयो होला, 5:30 जति भएको होला। अनि त्यतिखेर आयो, अनि म गाई दुई सकिरहेको थिएँ, रोटी बनाउँदै थिएँ, ठ्याक्क 3टा रोटी बनाउँदै थिएँ। रोटी बनाउँदाखेरि मलाई रिस उठ्यो, ए मलाई फटा मलाई यस्तो छ भने मलाई रिस उठ्यो, मनले मानेन।
मनैबाट अलिकति
अनि अलिक पछाडि त होइन जानु पऱ्यो, छोरो हो जति भने मेरो छोरो हृदयको छोरो त्यही एउटा छोरो छ भनेर अनि मेरो पालो साइकल निकालेर गएँ। जाँदाखेरि अलिक अगाडि जाँदाखेरि त्यो भाइ त आइसकिरहेको थियो, उसले त भन्यो सिरियस छ तपाईँ जानु भन्यो। अनि त्यहाँबाट ऊ गएर त्यो एउटा हाम्रो कल छ नि, कलमा गएर हात धोएको रहेछ। तपाईँले जुन भन्नुभयो नि कलमा गएर हात धोएको रहेछ, त्यो खुन लागेको रहेछ, मलाई थाहा भएन, ब्लड रहेछ।
हो, हात ब्लड सबै ब्लड छ।
अनि यता पछाडि पनि रहेछ, मलाई त के थाहा भएन, ढाड पछाडि पनि रहेछ।
मान्छेको ढाड पछाडि, त्यो केटोको ढाड पर।
अनि मलाई त थाहा भएन। अनि म चाहिँ अनि गएँ। अनि जाँदा भाइ अलिक अगाडि जाँदाखेरि भाइ लु आइज त भने, बस भने। अनि त्यसलाई सोध्दै साइकलमा सोध्दै गएँ, भाइ को केटो रहेछ भने व्यापार सङ्घनेरी त्यहाँ हो, के नाम भनेको के मगर भनेर भन, नाम मलाई त्यति थाहा छैन। अनि मैले भने के को न्युमा भनेको मोबाइलको न्युमा। अनि मेरो छोरोले त अहिलेसम्म यस्तो मोबाइल सोबाइलमा यस्तो अहिलेसम्म त गर्दैन, पक्कै यो केही तिमीहरूको केही लफडा चाहिँ हुनुपर्छ, यो लफडा भयो भने मात्रै हुन्छ, नभए त त्यत्तिकै त यसले गर्दैन, कहिले पनि अहिलेसम्म मैले त्यस्तो देखेको थिइनँ भनेर भने। अनि म त्यसरी गरेर ऊ चोकसम्म आयो। चोकसम्म आउँदाखेरि के भन्यो भने दाजु म त जाँदिनँ, उहाँ गयो भने लफडा लाग्छ भन। अनि मैले के सोचेँ भने भित्ती हो, मलाई म काम छैन भने मैले पनि जा घर जा भने। अनि मेरो पालो त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि छोरालाई हेर्छु त छोरो त एकदम पुरा सिरियस। अनि सिरियस हेर्दाखेरि अनि तपाईँलाई मैले बाहिर भेटेको। अनि तपाईँलाई भेट्दाखेरि अनि तपाईँले भन्नुभयो यस्तो यस्तो केटा थिए, 4जना केटाहरू थिए, थुनेर बाँधेर यसरी गरेर गर्नुभयो भनेर भन्नुभयो। अनि फेरि मलाई बोलायो नि त भित्र। अनि भित्र बोलाउँदाखेरि अनि उहाँले भन्नुभयो यहाँबाट दमक लैजानु भन्नुभयो। उहाँहरूले दमक भन्दा पनि डाइरेक्ट उहाँ भनेका भए राम्रो हुन्थ्यो, बिर्तामोड भनेका भए राम्रो हुन्थ्यो।
बिर्तामोड भनेको भए
उहाँ लग्यो, उहाँ पनि फेरि लगेर राखेर फेरि भित्र लगेर उहाँले डक्टरले के भन्नुभयो, ल हामी भित्र हेर्छौँ भने 2-4 मिनट पछाडि त बाहिर आउनुभयो, तपाईँ को हो भन्नुभयो, म उहाँको बुवा हो भने, तपाईँको छोरो गइसक्यो भनेर भन्नु। अनि ए हो भने मैले।
त्यत्तिकै भएको है। दर्शक पनि हामी सँगै रहनु होला। उर्लाबारीको यो कति नम्बर हो ठ्याक्कै?
5 नम्बर उद्योग वाणिज्य सङ्घ टोल विकास संस्था।
उर्लाबारी 5 मा चाहिँ यो घरका चाहिँ उद्योग वाणिज्य विकास टोल विकास संस्थाको नजिकै रहेको छ। यो हत्याराको घर हो सुभाष लामा, होइन?
हजुर।
अनि सर अझै एउटा कुरो के आयो
हजुर, के छ?
सुन्नु न, हतियारा जोसुकै होस्, नेपाल प्रहरीसँग अनुरोध छ हाम्रो,
भने नि, अझै एउटा
हो, यता उहाँको पनि निकाल्नु ल, यहाँ
उहाँ भाइ हो मेरो,
हतियारा जोसुकै होस्, नेपाल प्रहरीसँग मेरो अनुरोध छ, एकदम कडाभन्दा कडा कारवाही हुनु पर्यो।
हत्यारालाई कारवाही हुनु पर्यो। बुवाको अन्तिम कुरा के छ?
मैले के भन्न आँटिरहेको छु, त्यसकै अग्ले दिन एउटा चौधरी भाइ मेरो घरमा आयो। मैले के भने भाइ के भयो होइन, कुशललाई एकछिन भेट्ने काम थियो। अनि किन तिमीलाई कुशललाई भेट्नु भने, अनि गयो माथि, टाढी माथि गयो, गएर अनि एकछिन बस गफ गऱ्यो, अनि फेरि गयो, अनि फेरि एकछिन आयो।
ए
एकछिन आउँदाखेरि अनि पछाडि चिल्ला बग्दै बग्दै बाहिर गयो, रोडमा गएर पक तँलाई मैले जानेको छ भने।
ए
अनि चौधरी मैले भने भाइ घरमा आएर पक पक यस्तो बोल्ने हो, तिमीहरूको झगडा छ के छ उता गएर गफ गर्ने, घरमा आएर पक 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 भन्ने त होइन त, यो त राम्रो कुरो होइन भनेर अनि अघि अलिकति माथि गएर यसरी गरेर बसिरहेको थियो।
चौधरी भाइले
अनि अलिक पछाडि त्यो भाइ गयो। अनि त्यो भाइले भन्दै थियो ल पक तँलाई मैले जानेको छ भनेर भन्थ्यो त्यो भाइले।
भनेपछि दागा झारी सक्यो मार्नलाई उसले
मार्नलाई
यो
योजना
अनि पक पक भनेपछि यसरी हात थडाइ थडाइ बाटामा पक पक भन्थ्यो।
अगाडि केही रहेछ चिन
पक्कै केही न केही यहाँ कसैलाई चौधरी भाइ चिनिसकेछ, हालिसक्यो, मैले मुद्दा दिइसकेँ।
केही न केही उनीहरूको पर्यो। दर्शक पनि हामी सँगै रहनु होला, हामी अब यसै निक्लिन्छौँ। आउनु न जाउँ है ल। यो घरमा चाहिँ यो सुभाष लामाको घरमा चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ कुशल दाहाललाई मारेर घरभित्र फालिदिएका थिए। आज हामी कुशलको बाबा यो घटनास्थलमा हामीसँग आउनुभएको छ नि, हाम्रो होल टिम पनि हामी यहाँ आएका छौँ। स्थानीयहरू भन्नुहुन्छ चाहिँ सुभाष लामाले घरभित्र मारेर चाहिँ कुशललाई फालिदियो र धेरै घरमा
यस्तो छ नि हो कुरा। पहिल्यैदेखि यो भनेको अब
र कार्यक्रमको लगभग लगभग हामी अन्त्यमा छौँ। यो अन्तिम बिटमा छौँ। यो स्थलगत रिपोर्ट हो। मैले सरको नाम पनि सोध्न भुलेको छु। शुभ नाम सरको?
एचबी बस्थे, म चाहिँ उर्लाबारी उद्योग वाणिज्य सङ्घ टोल विकास संस्थाको अध्यक्ष पनि।
ए ल सरलाई ल है, तपाईँले एकदमै राम्रो रिपोर्टिङ गर्नुभएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हजुर
सर, यो कार्यक्रमको अन्त्यमा छौँ। जस्तो यो सुभाषको यो घर, यो हत्याराको घरभित्रै चाहिँ योजनाबद्ध तरिकाले चाहिँ मारो, ल्यायो, बोलायो कुशललाई भन्ने कुरा छ होइन।
हजुर। हजुर।
कुशलको बुवा पनि हामीसँग आइराख्नु भएको छ, एकदमै सोझो देखिन्छ। यो के थियो उनीहरूको पहिला यो मार्नै पर्ने कारण चाहिँ के थियो? त्यही मोबाइलकै न्यु हो कि अथवा के हो?
मैले सुन्नमा आयो अपुष्ट रूपमा, अब भर्सक यिनीहरू एउटा ग्रुपै रहेछन् होइन, साथीहरूकै आफ्नै ग्रुप हो यो। अब यो पनि अब लागु ओसार पसारमा चाहिँ अब यो भाइ त जुन सुभाष तामाङ त अब यो विभिन्न गतिविधिमा पटक पटक अब यो अगाडि कारवाही भोग्दै आएको मान्छे हो र यो चाहिँ अब यसमा चाहिँ त्यो सञ्जालभित्र चाहिँ यो योजनाहरू चाहिँ एउटा बुनेर चाहिँ अब के रिसिभीको कारणले अब मैले सुन्नमा आएको चाहिँ अपुष्ट रूपमा मोबाइल, अब कुशल भाइले चाहिँ मोबाइल लगिदिएको कुशल दाहालले, र त्यो मोबाइल लगेको 3-4 दिन मात्रै भएको रहेछ।
हामी कति है?
केही केटाहरू केही ग्रुपले चाहिँ अनि माग्दाखेरि कुशलले नदिएको, लिनदेन के थियो। अनि अब मेरो मोबाइल पखेर म मेरो मोबाइल नदिने, म मोबाइल दिएन भने म यसलाई हानिदिन्छु भन्ने कुरा चाहिँ सुभाष लामाको कुरा रहेछ।
सुभाष लामाको यो मान्छे कति वर्ष उमेरको हो सुभाष?
यो 29 को अहिले, कुशल 21 वर्ष हो।
भनेपछि कुशल कतिको हो? 21 वर्षको।
हजुर,
जस्तो यो मान्छे योभन्दा अघिल्लो समय पनि जेल नेल परेको हो
हाम्रो यो सुभाष लामा त पटक पटक
यो सुभाष लामा। भनेपछि जेलबाट निस्केर कति महिना पछाडि कुशलको हत्या गर्यो?
यो एउटा ठुलो लामो जेल भनेको उसले चाहिँ यो एकजना अगाडि एउटा राई भाइलाई चाहिँ ढुङ्गाले किची किची मारेको हुँदाखेरि त्यो चाहिँ 6 वर्षमा ऊ निस्किहाल्यो। त्यस पछाडि यो विभिन्न छुराकाण्डहरू के के गर्ने, भाग्ने, लुक्ने, छिप्ने यो काम चाहिँ उसले गर्दै र एउटा यिनीहरूको समूह गिरोहहरू छ होइन, त्यो गिरोहभित्र काहीँ कुटपिट काटपिट गर्ने कसैलाई अब अनि अब त्यस पछाडि उसले चाहिँ एउटा महिला चाहिँ उनीसँग यो घरमा नै आउने रिलेसनमा म बसेको श्रीमतीको रूपमा उसले स्वीकारेको थियो। अब उनलाई चाहिँ अचानक राति त्यसरी नै उसले छुरी हानेछ।
छुरी हान्यो।
छुरी हानिसकेपछि यो कुरा चिच्या बाहिर आइसकेपछि पुलिस प्रहरी प्रशासन आएर माइतीहरूले थाहा पाएपछि उसलाई पक्रिन उसलाई उजुरी दिइसकेपछि यो फरार भयो, भाग्यो। र त्यो नानी त्यो को जुन आमालाई चाहिँ बचाए, नानी चाहिँ यसको मर्यो, पेटभित्रै मर्यो।
नानी चाहिँ मऱ्यो।
अब त्यो केसमा करिब 6 महिना जति यो गायब भयो, हरायो, फेरि फरार परेन, यो परेन, यो मिलाएर अब यसको पनि अब आफ्नो अब हजुर अहिले सुन्नमा के भनिन्छ भने उहाँहरू अब लामा खानदान हो होइन, अब अलि वर्ग अब माथिल्लो वर्ग, अब उनीहरूको सोर्स फोर्स पनि भएको, किनभने त्यो 20 वर्ष एउटा हामीले किटान गरेको मान्छे प्रत्यक्ष रूपमा मारेर ऊ चाहिँ किटानी जाहेर दिएर त्यति भएको मान्छे 6 वर्षमै निस्किन्छ भने त अब यो त कानुन होइन, 6 वर्ष निस्क्यो।
भनेपछि फेरि आएर ऊ जेल पऱ्यो कि परेन? जेलै परेन। भनेपछि यसको के ठुलो छ सञ्जाल? यो मान्छेको धेरै के राजनैतिक सञ्जाल छ कि अथवा के छ यसरी? भनेपछि 6 वर्षमै निस्क्यो। 20 वर्ष जेल पर्नु पर्ने 6 वर्षमै निस्क्यो।
त्यस पछाडिको पटक पटक धेरै काण्डहरू यहाँ घटिसके र अहिले आएर पनि अब यसले यति ठुलो अपराध अब गर्यो यो पटक पटक बिचमा। अनि ऊ चाहिँ आउने जाने बस्ने र यही घरमा आनन्द, ऊ एक्लै, तर जेल पर्ने आउने बस्ने गर्ने जाने।
हत्या गर्ने, जेल पर्ने, आउने, यहीँ बस्ने, फेरि हत्या गर्ने मान्छेलाई।
हजुर
आज त यो घरमा, हिजो त यो घरमा कुशललाई बोलाएर यहीँ हत्या गरेर फ्याँकिदियो, मारिदियो
एकदम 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 मजाले या चाहिँ एकदम प्री प्लान बनाएर त्यो यो करिब 3 बजे नै उसलाई ल्याएको रहेछ।
योजनाबद्ध तरिकाले नै।
अब यहाँ चाहिँ एकदम कस्तो भने उनीहरू चाहिँ एउटा साथीहरू उनीहरूको जमघटहरूले चाहिँ यहाँ बाहिर यसो समाज छिमेकी प्रहरी प्रशासनलाई निगरानी गर्दै उनीहरूभित्र चाहिँ अब उसलाई कुट्ने पिट्ने दण्ड दिने होइन, सजाय दिने, उसलाई चाहिँ निर्मम तरिकाले भित्र चाहिँ यातना दिँदै बाहिर निस्किँदो रहेछ कुशललाई।
भनेपछि कुशललाई मारेको तपाईँहरूले अनुभव गर्नुभयो।
हजुर हजुर, र भित्रै अब ऊ सायद यहीँबाट निस्किँदै अब अरू निकाल्दैखेरि त धेरै मान्छेहरू आउनुभयो होइन। जब मलाई चिच्याएर यहाँ मान्छे मारो मारो भनेपछि मैले इलाका प्रशासनमा फोन गरिसकेपछि तुरुन्त आइसकेपछि हेर्दा उहाँहरूले भन्नुभयो मान्छे गइसकेको थियो, यिनै सिटीमा घिसार्दै हालेको मान्छे गएको भन्नुभयो अरूले चाहिँ।
त्यो सिटीवाललाई चाहिँ पक्रिनु भयो कि भएन?
सिटुवा अहिले निगरानीमै होला, प्रहरी
कोही त्यो सिटीवाला
सिटीवाल पनि
छ पुलिसको निगरानी, प्रहरीको निगरानीमा छ।
प्रहरीकै निगरानीमा छ। दर्शकबिन हामी सँगै रहनुहोला।
र
आज चाहिँ मोरङको यो उर्लाबारी बजारदेखि केही मासतिर चाहिँ यहाँनिर चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र कुशल उद्योग वाणिज्य सङ्घ टोल विकास संस्थाका अध्यक्ष यहाँ सर पनि हुनुहुन्छ भने कुशल जो मृतक कुशल दाहालको बुवा पनि हामीसँग घटनास्थलमा आउनुभएको छ।
टोल विकास संस्था, उद्योग वाणिज्य टोल विकास संस्थाको।
हामी सँगै रहनुहोला। म बिरु लिम्बू हिट टिभी नेपालबाट र अन्य टेलिभिजनबाट तपाईँहरूमाझ आइरहेका छौँ। यो तपाईँहरूमाझ चाहिँ हामीले चाहिँ घटनाको यो स्थलगत रिपोर्ट तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। एउटा सत्य तथा खबर तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। हामी सँगै रहनुहोला। थप हामी कुशलको मृत्यु कसरी भएको थियो र कसरी मारिए, सुभाष तामाङले कसरी मारे र सुभाष मारेर बारम्बार किन निस्किन्छ, यस्ता विषयमा पनि कुराकानी गर्नेछौँ। थप समाचारहरू ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला भन्दै आज हामी यो चाहिँ मोरङको उर्लाबारी यो हत्यारा सुभाष लामाको यो घरबाट गरिएको यो स्थलगत भिडियो चाहिँ रिपोर्टिङ यही नै अन्त्य गर्न चाहन्छौँ। हस्त नमस्ते। ल, thank you है सबैलाई।
हवस्, ल।
ल, धन्यवाद।
ल।